36 वर्षकै उमेरमा बालेन्द्र शाह बालेन नेपालको प्रधानमन्त्री बन्न सफल हुनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको एकल बहुमतसँगै उनी नयाँ पुस्ताको शक्तिशाली नेतृत्वका रूपमा उदाएका छन्। र्यापरदेखि इन्जिनियर, महानगर प्रमुख हुँदै प्रधानमन्त्रीसम्मको उनको यात्रा परिवर्तनको संवाहकको रूपमा हेरिएको छ।
नेपालको समकालीन राजनीतिक इतिहासमा बालेन्द्र शाह बालेनको उदयले नेतृत्व परिवर्तन र पुस्तान्तरणको ढोका खोलेको छ। प्रधानमन्त्रीका रूपमा उनको नियुक्ति जनमतको शक्तिशाली अभिव्यक्ति हो, जसले परम्परागत दलहरूप्रति असन्तुष्टि र नयाँ विकल्पप्रतिको आकर्षणलाई प्रष्ट रूपमा देखाएको छ। 2047 साल वैशाख 14 गते काठमाडौँको नरदेवीमा जन्मिएका बालेन 36 वर्षको उमेरमै देशको कार्यकारी नेतृत्व सम्हाल्न पुगेका छन्। जन्म र हुर्काई काठमाडौँमा भए पनि उनको पुर्ख्यौली सम्बन्ध मधेस प्रदेशको महोत्तरी जिल्लासँग जोडिएको छ। उनलाई मधेस र काठमाडौँ बीचको भावनात्मक पुलका रूपमा उभ्याएको छ। उनी मधेसी मूलबाट पहिलो प्रधानमन्त्री बनेका हुन्। बालेनको पहिचान राजनीतिभन्दा पहिले सङ्गीत र साहित्यबाट स्थापित भएको हो। 2069 सालमा सडक बालक गीत मार्फत सार्वजनिक भएका उनले नेपाली र्याप सङ्गीतमा सामाजिक चेतना भित्र्याएका थिए। म नेपाल हाँसेको हेर्न चाहन्छु जस्ता गीतहरूले उनलाई युवा पुस्ताको आवाज बनायो। उनका सिर्जनामा गरिबी, असमानता र राजनीतिक विकृतिप्रति तीखो आलोचना पाइन्छ, जसले उनको राजनीतिक दृष्टिकोणको आधार तयार गर्यो। स्ट्रक्चरल इन्जिनियरिङमा स्नातकोत्तर गरेका उनले प्राविधिक ज्ञानलाई व्यवहारमा उतार्ने क्षमता विकास गरेका छन्। 2072 सालको भूकम्पपछि पुनर्निर्माण अभियानमा सक्रिय सहभागिता जनाउँदै उनले देशका 35 जिल्लामा पुगेर अनुभव बटुले, जसले उनको राष्ट्रप्रतिको दृष्टिकोणलाई अझ व्यावहारिक बनायो। उनको औपचारिक राजनीतिक यात्रा 2079मा काठमाडौँ महानगरपालिकाको मेयर पद जितेसँगै सुरु भयो। स्वतन्त्र उम्मेदवारीका रूपमा 61,000 भन्दा बढी मत प्राप्त गर्दै उनले परम्परागत दलहरूलाई चुनौती दिएका थिए। मेयरका रूपमा उनले अवैध संरचना हटाउने, फुटपाथ व्यवस्थापन र डिजिटल पारदर्शिता जस्ता साहसिक निर्णयहरू गरे, जसले उनलाई कडा तर प्रभावकारी नेताको रूपमा स्थापित गर्यो। कम बोल्ने तर प्रभावशाली काम गरेर देखाउने बालेनको नेतृत्व शैलीको एउटा विशेषता हो। उनी लामो भाषणभन्दा छोटो, प्रष्ट र सन्देशपूर्ण अभिव्यक्ति दिने गर्छन्। सञ्चार माध्यमसँग सीमित संवाद राख्ने तर जनतासँग प्रत्यक्ष जोडिने उनको रणनीति फरक र प्रभावकारी देखिएको छ। काठमाडौँ महानगरको मेयरमा स्वतन्त्र उम्मेदवारी दिनु वा झापा 5 जस्तो चुनौतीपूर्ण क्षेत्रमा उम्मेदवारी दिनु दुवै निर्णय जोखिमपूर्ण थिए, तर उनले ती जोखिमलाई अवसरमा बदल्दै ठूलो मतान्तरले विजय हासिल गरे। यसले उनको आत्मविश्वास र रणनीतिक क्षमतालाई प्रमाणित गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा उनको प्रवेश 2082 पुस 13 गते भएको हो। सभापति रवि लामिछानेसँग भएको 7 बुँदे सहमतिमा उनलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारिएको थियो। फागुन 21 गतेको निर्वाचनमा रासोपाले 182 सिट जित्दै प्रष्ट बहुमत ल्याएपछि उनी प्रधानमन्त्री भएका हुन्। प्रधानमन्त्रीका रूपमा उनको अगाडि चुनौतीका धेरै पहाड छन्। आर्थिक सुधार, सुशासन, भ्रष्टाचार नियन्त्रण र डिजिटल प्रशासन जस्ता क्षेत्रमा उनले परिणाम दिनुपर्नेछ। उनका अघिल्ला कामले आशा जगाए पनि राष्ट्रिय स्तरको नेतृत्व अझ जटिल हुन्छ, जहाँ सहकार्य र कूटनीति अपरिहार्य हुन्छ। युवा पुस्ताको प्रतिनिधित्व गर्ने नेताका रूपमा उनीप्रति अपेक्षा धेरै छन्। रोजगारी, शिक्षा र उद्यमशीलतामा सुधार ल्याउन सके उनले दीर्घकालीन प्रभाव पार्न सक्छन्। प्राविधिक पृष्ठभूमिका कारण उनी डेटा आधारित निर्णयमा विश्वास गर्छन्, जुन आधुनिक शासनका लागि आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरो।